हाई एभ्रिवान, मेरो च्यानल कुक विथ वसुधामा आज म हजुरहरूलाई मासको दालको पकौडा कसरी बनाउन सकिन्छ भनेर सिकाउन गइरहेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ, मासको पकौडा बनाउनको लागि मासको दाल चाहिन्छ। मासको दाललाई मैले मिक्सरमा पिनेर ल्याउँछु अहिले एकछिनमा। अनि अदुवा चाहिन्छ कुटेको, पियाज र खोर्सानी, काँचो खोर्सानी काटेको। अब म ग्यासमा कन्ती बसालिदिन्छु, आगो ग्यास बालेर। टेस्टी मासको दालको पकौडा कसरी बनाउने म सिकाउँछु। मैले मासको दाललाई मिक्सरमा पिनेर ल्याइसकेको छु, देख्न सक्नुहुन्छ हजुरहरूले। अब म यसमा अदुवा कुटेको, पियाज र खुर्सानी काटेको पनि हालिदिन्छु। अनि नुन स्वाद अनुसार हालिदिन्छु त्यसमा। मासुको दाललाई कहिले पनि चर्को नबनाउनु होला, चर्को भयो भने नमिठो हुन्छ। हर्दी चाहिने जति, र यसलाई मजाले चलाउनु होला र अलिकति जिरा र धनियाँको ढुटो पनि हाल्नु होला। मजाले चलाइसकेपछि फेरि जिरा र धनियाँको ढुटो म हालिदिन्छु। अब यसलाई मजाले चलाएर नुन चारैतिर लाग्ने बनाउँछु अनि त्यसपछि म पकाउँछु। मेरो कन्ती लगभग तात्न आँटिसकेको छ, ग्यासमा बसाएको कन्ती हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले तोरीको तेल हालिदिएको छु। मलाई तोरीको तेलमै बनाएको पकौडा साह्रै मिठो लाग्छ, त्यसैले हजुरहरूले अरू कुनै तेलमा पनि बनाउन सक्नुहुन्छ, स्वाद अनुसार हो मान्छेको। अब लगभग तेल तात्न आँटिसकेको छ। हामीले यसरी मासुको पकौडा बनायो भने साह्रै मिठो हुन्छ। हजुरहरूले घरमा ट्राई गर्न सक्नुहुन्छ नपत्याए। अब बिस्तारै बिस्तारै गरेर म मासुको पकौडा हाल्छु। जहिले पनि एउटा कुरा विचार गर्नुहोला, मासुको पकौडा हाल्दा हाई फ्लेम राख्नु पर्छ, किनकि यदि हजुरले लो फ्लेममा पकाउनु भयो भने मासुको पकौडाले धेरै तेल सोध्छ, त्यसैले गर्दाखेरि हाई फ्लेमै राख्नुपर्छ र छिटछिटै हाल्नुपर्छ, नडरोस्। अब म चम्चाले ठिक्क ठिक्क एमाउन्ट लिएर मासुको दाललाई हालिदिन्छु। मिक्सरमा पिनेर यसरी बनाइएको मासुको पकौडा निकै सफ्ट हुन्छ र डेलिसियस पनि। एकतिर पाकिसकेपछि अर्कोतिर हामीले फर्काइदिनु पर्ने हुन्छ मासुको पकौडालाई। हेर्दै चलाउँदै गर्नुहोला। मैले थोरै तेलमा पकाएको हुनाले अलिक मलाई गाह्रो भएको, अलिक धेरै तेल भएको भए सधैँ छिटै पाक्ने थियो। म एउटामा प्रयोग गरेको तेल अर्को सिजमा प्रयोग गर्दिनँ, त्यसैले गर्दाखेरि म ठिक्क तेल हालेर पकाउँछु।
अब म बिस्तारै बिस्तारै फर्काउँदैछु, तर मलाई यहाँ फर्काउने यो पुनिमले अप्ठ्यारो भइरहेछ, त्यसैले चम्चाले नै मैले फर्काउनु पर्ने हुन्छ जस्तो लाग्दैछ मलाई। ल, मैले अब चम्चाले फर्काउँदैछु। मासुको पकौडालाई धेरै नडढाउनु होला, डढाएपछि मिठो स्वाद हुँदैन मासुको पकौडाको। हल्का ब्राउन बनाएर, हल्का ब्राउन, येल्लोइस ब्राउन बनाएर हजुरहरूले दुवैतर्फ पकाएर निकाल्न सक्नुहुन्छ। ए, यो त के अरे डार्क ब्राउन भएन, यो पाकेन भएन भन्ने कुरा आउँदैन मासुको पकौडामा। मासुको पकौडा एकदम छिटै पाक्छ। हेर्नुहोस्, एक लटको त मैले पकाइसकेको छु, अर्को लटको पनि पकाउँदैछु। यसरी नै बिस्तारै बिस्तारै मासुको पकौडा म पकाउँछु र हजुरहरूलाई सकिसकेपछि मासुको पकौडा कस्तो देखिन्छ त देखाउँछु। हजुरहरूले हेर्न सक्नुहुन्छ। मासुको पकौडामा हामीले खानु पर्दाखेरि चटनी, टमेटो सस पनि युज गर्न सक्छौँ। अर्को भनेको बोइल टमेटो चटनी पनि युज गर्न सक्छौँ। अनि अर्को भनेको धनियाँको चटनी प्रयोग गर्न सक्छौँ। मैले धनियाँको चटनी र बोइल टमेटो चटनी मेरो प्रिभियस भिडियोमा सिकाएको छु कसरी बनाउने भनेर। तर मलाई चाहिँ पकौडा, मासुको पकौडा त्यत्तिकै पनि मनपर्छ, चटनी चाहिँदैन। अब म निभाइदिन्छु। हेर्न सक्नुहुन्छ, मेरो मासुको पकौडा पाकिसकेपछि यस्तो देखिएको छ। मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। जति धेरै लाइक र सब्सक्राइब हुन्छ म त्यति मोटिभेटेड हुन्छु। धन्यवाद।